बालेनसँग सुशिला कार्की फायर, आमा नभन भन्दै बालेनको श्रीमतीलाई आमा भन्न गरिन् चर्को बोली। प्रधान न्यायाधीश नियुक्तिमा असन्तुष्टि, सपना प्रधान मल्लले के भनिन्? प्रधान न्यायाधीश नियुक्तिलाई लिएर प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशिला कार्की बीचको सम्बन्धमा चिसोपना देखिएको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि कार्कीले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएकी छिन्। वरीयता क्रममा अगाडि रहेकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई पन्छाएर चौथो वरीयताका शर्मालाई अघि सारिएको भन्दै न्यायिक वृत्तमा बहस चर्किएको छ। कार्कीले यस विधिलाई परम्परा र न्यायिक अभ्यास विपरीत भएको संकेत गर्दै सरकारप्रति अप्रत्यक्ष असन्तोष व्यक्त गरेकी हुन्। शनिबार कानुन दिवसको अवसरमा काठमाडौँमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। सोही कार्यक्रमबाट बाहिरिने क्रममा कार्की र सञ्चारकर्मी बीच भएको संवाद अहिले भाइरल छ। सामाजिक सञ्जालमा भाइरल क्लिपमा एक पत्रकारले उनलाई आमा दर्शन भनेर सम्बोधन गरेपछि कार्की एकाएक आक्रोशित देखिन्। कसले आमा भनेको भन्दै उनले प्रति प्रश्न गरिन्। पत्रकारले आफूले सम्बोधन गरेको बताएपछि कार्कीले भनिन्, तिमीहरूको आमा नै फेरिसक्यो भन्दै जवाफ फर्काइन्। त्यसपछि पत्रकारले आमा फेरिँदैन भने पनि कार्की रोकिनन्। उनले व्यङ्ग्यात्मक शैलीमा भनिन्, बालेनको श्रीमतीलाई आमा भन। त्यसपछि केही बेर असहज स्थिति बन्यो, तर कार्कीले पछि हाँस्दै माहौल हलुका बनाउने प्रयास गरिन्। आमा होइन, बच्चाको आमा होइन भन्दै उनले हाँस्दै त्यहाँबाट बाहिरिएकी थिइन्। त्यस घटनापछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आए। कतिपयले यसलाई सामान्य ठट्टाका रूपमा लिएका छन् भने धेरैले प्रधानमन्त्री शाह र कार्कीबीच दूरी बढ्दै गएको सङ्केतका रूपमा व्याख्या गरेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री शाह र कार्कीबीच निकै सम्बन्ध निकट भएको थियो। शाहले सार्वजनिक कार्यक्रममा कार्कीलाई आमा भनेर सम्बोधन गर्ने गरेका थिए। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा कार्कीले उनलाई अँगालो हालेको तस्बिर सार्वजनिक रूपमा भाइरल बन्यो। तर पछिल्लो समय प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाले त्यो सम्बन्धमा दरार रहेको चर्चा छ। कार्कीले लगातार विधि र संवैधानिक अभ्यासको पक्षमा आवाज उठाउँदै आएकी छन्। उता कानुन दिवसको अवसरमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले पनि सरकारको कडा दबाब र भयमा न्याय सम्भव नहुने कडा टिप्पणी गरेकी थिइन्। उनले दुई तिहाईको सरकारको डर र महाभियोगको भयबाट मुक्त भएर न्याय सम्पादन गर्न न्यायाधीशलाई आह्वान गरेकी थिइन्। उनको अभिव्यक्तिलाई पनि अहिलेको न्यायपालिका सरकार तनावसँग जोडेर हेरिएको छ। न्यायपालिका स्वतन्त्र रहनुपर्ने भन्दै उनले संविधानवाद, विधिको शासन र न्यायिक मर्यादा जोगाउन सबै पक्ष एकजुट हुनुपर्ने बताएकी छन्। प्रधान न्यायाधीश सिफारिसलाई लिएर सुरु भएको विवादले अहिले राजनीतिक र न्यायिक दुवै वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकार र न्यायपालिका बीचको सम्बन्ध आगामी दिनमा कुन दिशातर्फ जान्छ भन्ने चासो बढेको छ।
अनपेक्षित भाद्र 23 र 24मा भएको घटनापछि हामी विषम परिस्थितिमा पुगेको थियौँ। अत्यन्त कठिन घडीमा क्षति भएका संरचनाको पुनर्निर्माणको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नेपाल बार एसोसिएसन, नागरिक समाजले न्यायपालिकालाई र युएन सिस्टमले पनि न्यायपालिकालाई गरेको सहयोगप्रति म हार्दिक प्रशंसा गर्न चाहन्छु। साथै सेवाग्राहीको संयमता र धैर्यतालाई पनि धन्यवाद दिन चाहन्छु। रिकभरी र रिफर्मका एजेन्डालाई आत्मसात गर्दै न्यायपालिका पुनरुत्थानतर्फ अग्रसर भइरहेको छ। निश्चय पनि संविधान, संविधानवाद, संवैधानिक नैतिकताभन्दा माथि कोही पनि छैन, कोही पनि हुन सक्दैन। संविधानको कार्यान्वयनको लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन। तर कतै अख्तियारी र विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौमसत्तामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिकाको र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भएको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ। न्यायको अन्तिम गन्तव्य बनाउनुको साथ साटो आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुन्डो बनाउने कुत्सित प्रयासमा त लागिरहेको छैन भन्ने पनि प्रश्न उठिरहेको छ। आगामी दिनहरूसम्म कुनै कारणले पनि कुनै परिस्थितिमा पनि सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालिक आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण त निर्माण होला भन्ने डर पनि उठिरहेको छ। यदि यस्तो प्रवृत्तिलाई संवैधानिक शासीय संरचनात्मक प्रक्रियाहरूको कुनै पनि स्थितिमा ग्राह्य वा सह्य वा प्रतिरक्षात्मक दृष्टिकोणले काम गर्यो भने तत्कालको आफ्नो शक्तिको उन्मादमा सहन वा पुष्टि गर्न खोजियो भने पनि यसको अनित्यता बुझ्न सकिनेछ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ।
विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले भङ्ग हुने तय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गर्ने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको लागि स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नेको लागि सह्य हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्नुपर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्दछ। यस्तो भएन भने संवैधानिक प्रणाली, प्रजातान्त्रिक व्यवस्था र न्यायपूर्ण समाजको हाम्रो परिकल्पना स्वतः सुरक्षित भइरहन्छ भनेर हामी मान्न सक्दैनौँ। सम्माननीय सभामुखज्यूले एक ठाउँमा अभिव्यक्त गर्नुभएको थियो कि न्यायपालिका पनि सरकारको स्पिड र स्पिरिटमा चल्न सक्छ। म भन्न चाहन्छु, संविधानको स्पिरिटमा न्यायपालिका चल्न सक्छ, सरकारको स्पिडमा चल्न सक्छ। संविधानको स्पिरिट, सरकारको स्पिड, तब न्यायपालिका चल्न सक्छ जब न्यायपालिकालाई स्रोत साधनले सम्पन्न बनाउनुहुन्छ। अनि म सबै हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर एवं कहाली लाग्दो घडीमा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम सञ्चार, नागरिक समाज लगायत सबै सरकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, यो कार्यक्रममा हजुरहरूको अभिभावकत्वको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कानुन दिवसको विशेष एवं गरिमामय अवसरमा राज्यका समस्त अङ्गहरूको मधुर पुनर्मिलन हुने सुखद एवं प्रेरणादायी परम्पराले सगर्व निरन्तरता पाउँदै आएको छ। यस परम्पराको आज पनि जीवन्त साक्षी बन्न पाउँदा एवं राज्यका विभिन्न अङ्गहरूका सम्माननीय प्रतिनिधिहरूसँगै एकै छानामुनि उपस्थितिको अनुभूति गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ, गौरवान्वित छौँ। अन्त्यमा यस विशेष समारोहमा सम्मान्य राष्ट्रपतिज्यूको गरिमामय समुपस्थितिले हामीलाई अत्यन्त गौरवको अनुभूति दिएको छ। सम्मान्यज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। साथै हाम्रो आमन्त्रणलाई स्वीकार गरी समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै कानुन दिवसको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।